दर्शकवृन्द नमस्कार, टिभी अन्नपूर्णमा यहाँलाई स्वागत छ। म तुलसी अर्याल। अहिले हामी महानगरीय प्रहरी परिसर काठमाडौँको टेकुमा छौँ। पछिल्लो समय नेपाली समाजमा अपराधका घटनाहरूको बिगबिगी बढिरहेको छ। अपराधका घटना जस्तै बलात्कार, पकेटमार, अपहरण जस्ता घटनाहरू दैनिक रूपमा बढिरहेका छन्। यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नका लागि महानगरीय प्रहरी परिसरले के कस्ता कदमहरू उठाइरहेको छ, यसबारे अपडेट लिनका लागि अहिले हामी प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार लामालाई भेट्न जाँदैछौँ र उहाँसँग यस विषयमा केही कुराकानी पनि गर्नेछौँ। आउनुहोस्, उहाँको कार्यकक्षातर्फ लागौँ।
नमस्ते। हजुर, ठिक छु।
आराम हुनुहुन्छ? महानगरीय प्रहरी परिसर काठमाडौँको पछिल्लो गतिविधिबारे बताइदिनुहोस् न सर।
अहिले महानगरीय प्रहरी परिषदले हुन त सुरुदेखि नै हाम्रो जुन कामहरू दायित्वहरू छ त्यो दायित्वहरू पुरा गर्ने सन्दर्भमा कसरी राम्रोसँग गर्न सकिन्छ भन्ने हिसाबले हामी कामहरू गर्दैछौँ। त्यसले गर्दाखेरि ती शान्ति सुरक्षा कायम गर्ने, चाहे अपराध नियन्त्रण गर्ने, अनुसन्धान गर्ने कामहरू हामीले तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। शान्ति सुरक्षाको सम्बन्धमा अहिलेसम्म जो सन्तोषजनक नै देखिएका छन् ती कुराहरू मान्छेहरूले पनि पब्लिकहरूले पनि महसुस गरेकै कुराहरू हुन्। अहिले काठमाडौँमा खास गरी सरकार विरुद्धका पक्षहरू होइन विभिन्न विषयवस्तुहरूलाई लिएर सडकमा उत्रिरहेको अवस्था छ। त्यसमा पनि अब आफ्ना कुराहरू राख्न पाउने अधिकार जसैको पनि छ। त्यसकारण उहाँहरूको अधिकारलाई पनि सम्मान गर्दै कुनै किसिमको चाहिँ टसल नहोस् भन्ने हिसाबले हामी पनि संयमित रूपमा काम गरेका छौँ र अहिले पनि प्रदर्शनमा उत्रिएका मान्छेहरू पनि संयमित रूपमा नै अगाडि बढेका छन्। त्यसले गर्दाखेरि कुनै त्यस्ता अप्रिय घटनाहरू भइसकेको अवस्थाहरू छैन। हाम्रा प्रहरीहरू जो अहिले शान्ति सुरक्षाका लागि खटिएका छन् ती खटिएका सबै टोलीहरूलाई संयमित रूपमा एउटा कमान्डमा रहेर कानुन बमोजिमको कारवाही अगाडि बढाउन भनेर चाहिँ हामी त्यसै अनुसार चाहिँ चलिरहेका छौँ। अपराधहरूको सम्बन्धमा पनि खास गरी हामीले अपराध नियन्त्रण गर्नका लागि हाम्रो प्रयास त छँदैछन्, तर हाम्रो एकल प्रयासहरूभन्दा पनि नागरिकहरूको पनि प्रयास चाहिँ आवश्यक भएको, समुदायको प्रयास आवश्यक भएको कारणले गर्दाखेरि हामीले अहिले समुदायमा गएर समुदायमा रहेका व्यक्तिहरूलाई विश्वासमा लिएर अगाडि बढ्दै संयुक्त रूपमा सहकार्यमा अपराध नियन्त्रणका कार्यहरू अगाडि बढाउने भनेर समुदाय प्रहरी साझेदारी कार्यक्रम अगाडि ल्याएका छ, जुन एउटा के अरे सङ्गठनले ल्याएको अवधारणा हो र यो यसलाई राज्यले पनि स्वीकार गरेर यसलाई अगाडि बढाउने भनेर भनेको हुनाले अहिले हामीले अपराध नियन्त्रण गर्ने सवालमा नागरिकसँगको सहकार्यलाई महत्त्व दिएर समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामी अहिले पब्लिकमा जाने कामहरू गरिरहेका छौँ। जति जति समाज सचेत हुँदै जान्छ र नागरिकहरू सर्वसाधारणहरू सचेत हुँदै जान्छन्, त्यसले चाहिँ नि यी घटनाहरूको सङ्ख्यालाई घटाउँदै जान्छ। यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ विश्वास के लाग्छ भने अहिले जसरी प्रहरी र नागरिक बिचको सहकार्य अगाडि बढिरहेको छ र नागरिक पनि सचेत भएर लागिरहेका छन्, त्यसले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा ती अपराधजन्य क्रियाकलापहरू समाजमा चाहिँ नि घट्नलाई चाहिँ नि कम चान्स हुने भएको हुनाले कम हुन्छ कि भन्ने हिसाब हामीलाई लागेका छन्। त्यसै किसिमले हामी अगाडि बढाएका छौँ। र अहिलेसम्म जति पनि घटनाहरू घटेका छ प्रायः जसो म्याक्सिमम् केही घटनाहरू अझ पनि अनुसन्धान गर्न सकिएको छैनौँ, निरन्तर अनुसन्धान गर्दैछौँ। तर बहुसङ्ख्यक घटनाहरू हामीले अनुसन्धान गरेर त्यसलाई निष्कर्षमा पुगेका छौँ। त्यसमा लागेका, त्यसमा पीडा दिने व्यक्ति, अपराध गर्ने व्यक्तिलाई हामीले कानुन दायरामा ल्याएका छौँ।
प्रहरी मेरो साथी थियो भन्ने स्लोगानहरू चाहिँ तपाईँहरूले प्रयोग गरिरहनु भएको थियो र पछिल्लो समय टोल टोलमा प्रहरी भन्ने पनि स्लोगानहरू देखिरहन्छ होइन, पोस्टरहरूमा चाहिँ। यसो खासमा चाहिँ यो चाहिँ
हामी त प्रभावकारी काम गर्न चाहन्छौँ। हाम्रो अबको स्लोगान के हो भने हामी रियाक्टिभ पुलिसिङ होइन, कुनै घटना घटिसकेपछि रियाक्सन गर्न जाने होइन, हामी प्रोएक्टिभ पुलिसिङ गर्न चाहन्छौँ। प्रोएक्टिभ पुलिसिङ भने घटना नघटोस् न, र त्यो किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्छ र हाम्रो मोबिलिटी त्यो किसिमले हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। र यो प्रोएक्टिभ पुलिसिङ गर्ने सन्दर्भमा पुलिसले, सङ्गठनले जब चाहिँ नि नागरिकको सहकार्यको अपरिहार्यता महसुस गर्यो होइन, हामीले सेवा गर्ने नागरिकलाई र नागरिकलाई सेवा गर्नुपर्ने, तर त्यही सेवा गर्नुपर्ने व्यक्ति नै हाम्रो शरणमा, हाम्रो के अरे हाम्रो सम्मुख नआइदिने होइन, वा हामीसँग सहयोग, हामीलाई सहयोग गर्न नआइदिने कारणले गर्दाखेरि हामीले वास्तवमा चाहिँ नि हाम्रा कामलाई चाहिँ नि राम्रोसँग गर्न सकिरहेका छैनौँ। त्यसकारण नागरिकलाई सेवा गर्नुपर्ने र त्यही समाजमै बसेका व्यक्तिहरू पीडित हुने, त्यही समाजमै गएर चाहिँ नि पीडक पनि त्यही समाजमा बस्ने भएको कारणले गर्दाखेरि हाम्रो कामको प्रभावकारिता नागरिकसँगको सहकार्यमा मात्र चाहिँ उत्कृष्ट हुने भएको कारणले गर्दाखेरि हामीले विभिन्न समयमा 2049, 2051 सालदेखि लाग्छ मलाई हामीले नागरिकमा जानका लागि विभिन्न कार्यक्रमहरू ल्याए। सामुदायिक सेवा केन्द्र भनेको यो यसको चाहिँ उदाहरण हो। सामुदायिक सेवा केन्द्र जसले हामीलाई नागरिक समक्ष पुर्याउने हैन, र नागरिकका कुरा प्रहरी समक्ष ल्याइदिने र प्रहरीका कुरा नागरिकसम्म पुर्याइदिने सेतुको रूपमा सामुदायिक सेवा केन्द्रहरू खडा भए र सामुदायिक सेवा केन्द्रले काम गर्दै गए, गर्दै गए र त्यस पश्चात हामीले विभिन्न कार्यक्रमहरू ल्याए। तपाईँले भने जस्तै प्रहरी मेरो साथी होइन, टोल टोलमा प्रहरी भनेको यो सबै कार्यक्रमहरू के हो भने नागरिकको बिचमा जाने कार्यक्रम हो। यो जुन अहिले समुदाय प्रहरी साझेदारी कार्यक्रम जुन तपाईँले पछाडि हेरि पनि रहनु भएको छ, यो भनेको अहिले नयाँ आएको भर्खर 3 महिना अगाडि गृहमन्त्रीज्यूबाट चाहिँ नि यसलाई चाहिँ नि समुद्घाटन भइकन यो सबै नेपालका सबै ठाउँहरूमा चाहिँ लागू हुने गरी आएको छ। यो नयाँ कन्सेप्ट हो, तर यसले समुदायसँग कसरी अगाडि बढ्ने चाहिँ नि कुरालाई नै अङ्गीकार गरेका छन् होइन। त्यो अलि अलि फरक तरिकाले होइन, विभिन्न आए पनि यो अलिक फरक तरिकाले र यो स्थायी होस् होइन। विभिन्न कार्यक्रममा आए त्यो अस्थायी प्रकृतिका केही समयावधिका ल्याए, तर यो निरन्तर रहोस् र यो निरन्तर रहेर समुदाय र प्रहरी साझेदारको रूपमा काम गर्दै अगाडि बढोस् भन्ने हिसाबले ल्याइएको छ। र यसै अगाडि बढ्दाखेरि चाहिँ हामीलाई अहिले प्रहरी सङ्गठनलाई पनि राम्रो भएको छ र भन्नु भन्यो भने मलाई काठमाडौँ प्रहरी, काठमाडौँ जिल्लाको शान्ति सुरक्षा कायम राख्नलाई पनि मलाई पनि सहज चाहिँ भएको छ।
कतिपय अपराधहरूमा न्याय पाउन या अपराधीलाई कारवाही गर्न किन ढिला सुस्ती भइरहेको छ सर?
व्यक्ति विशेषले कहिलेकाहीँ त्यस्ता किसिमका कुहरू चाहिँ गरेका हुन्छन्, तर के हो भने तपाईँले भने जस्तै कहिलेकाहीँ ढिला सुस्ती हुन्छ भन्दाखेरि रेस्पोन्समा ढिला सुस्ती हुँदैन, रेस्पोन्स हुन्छ, तर कहिलेकाहीँ अनुसन्धान गर्ने पाटोमा होइन, अनुसन्धान भनेको त्यो ठ्याक्कै तुरुन्तै त्यसको चाहिँ नि रिजल्ट आउँछ भन्ने पनि हुँदैन। कुनै कुनै अनुसन्धान लामो अवधि पनि लाग्छन्, कुनै कुनै अनुसन्धान तुरुन्तै पनि हुन्छ होइन। त्यस कारणले चाहिँ नि प्रहरीले क्रियाशील भएर अनुसन्धान गर्नुपर्छ होइन, अनुसन्धान गर्नुपर्छ र क्रियाशील भएर सक्रियता साथ अनुसन्धान गर्दै जाने हो भने समय छोटो वा लामो हुनसक्छ, तर त्यसको रिजल्ट चाहिँ आउँछ।
पछिल्लो समय अब नेपालको परिप्रेक्ष्यमा हेर्नुपर्दा अपहरण र बलात्कारका घटनाहरू चाहिँ बढी बढिरहेका देखिन्छन् पहिलेको समयमा भन्दा, या अहिले चाहिँ घटनाहरू बाहिर आएका हुन् कि यो चाहिँ अहिले भन्न सकिँदैन होइन। यो चाहिँ के कारण चाहिँ यस्तो भइरहेको छ?
होइन, यो विविध कारणले हो, विविध कारणले हो। तपाईँले भने जस्तै एउटा मुख्य कारण त के हो भने अब सबै सचेत भए, जस जस महिलाहरू सचेत हुँदै गए, सशक्त हुँदै गए, ती कुराहरू अब उहाँहरू कुनै पनि समस्याहरू बोकेर हिँड्ने अवस्थामा हुनुहुन्न, उहाँहरूलाई कुनै परेको कुनै पीडाहरू पनि बोकेर हिँड्नुहुन्न। त्यसकारण चाहिँ ती अब के भयो, प्रहरीकोमा आयो। प्रहरीकोमा आयो भने के भयो भने सबैले जानकारी प्राप्त गरे। त्यस कारणले एउटा यसरी चाहिँ नि भनौँ न प्रहरीमाथि हुने हिंसाका घटनाहरू बढ्नुको कारण के हो भने उहाँहरू सचेत भएर प्रहरीकोमा उजुरी गर्न आएका कारणले पनि हो एउटा। र अर्को कुरो के हो भने कतिपय घटनाहरू वास्तवमा बढेको पनि छ। कारण के हो भने अब जसरी जसै यो अब विभिन्न किसिमका टेक्नोलोजीहरू बढ्दै गए, हेर्नुहोस् न अहिले चाहिँ मान्छेहरू चाहिँ भनौँ न अहिलेका युवाहरू होइन चाहिँ नि कुनै पनि चाहिँ नि नयाँ चिज नौलो चिज देख्यो भने त्यसमा चाहिँ नि गर्नुपर्छ, अनि त्यसलाई चाहिँ नि के अरे त्यो चिज चाहिँ गरेर हेरौँ न भन्ने किसिमको लागेका छन्। उच्छृङ्खलता बढेका छन्, परिवारको चाहिँ नि कन्ट्रोल चाहिँ नि आफ्ना चाहिँ नि केटाकेटीहरूमा चाहिँ छैन। यी यावत कुराहरूले गर्दाखेरि अपराध बढिरहेका छन्, मान्छेको मनस्थिति बिग्रिरहेका छन् होइन। यहाँ चाहिँ नि अब यो हाम्रो मेरो यो हाम्रो भन्ने किसिमको छैन, मलाई मात्रै सुख भयो, मलाई मात्रै चाहिँ नि मैले मात्रै चाहिँ खुसी हुन पाएँ भन्ने मात्रै किसिमको मान्छेको मनस्थिति पनि बढ्दै गएको छ। यी यावत कारणले गर्दाखेरि अहिले महिला हिंसाका घटनाहरू व्यापक रूपमा बढ्दै गइरहेका छन्। तर यसलाई नियन्त्रण गर्नका लागि राज्य लागिरहेछ र यसमा सङ्गठन नेपाल प्रहरी झन् सशक्त रूपमा अगाडि बढेको छ। अहिले समुदाय प्रहरी साझेदारी कार्यक्रमका 12 क्षेत्रमध्ये पनि एउटा क्षेत्र के हो भने महिला हिंसा न्यूनीकरण गर्दै जाने भनेर हो। त्यसका लागि चाहिँ अब प्रहरीले कसरी जाने भन्दाखेरि समाजलाई सचेत बनाउने होइन, एउटा टार्गेट ग्रुपलाई सचेत बनाउने र अर्को जो त्यस्ता किसिमका क्रियाकलापहरू गर्ने मनस्थितिका छन् त्यसलाई त्यो किसिमको काम गर्न नदिनुको लागि अवसरहरू प्राप्त नहुनका लागि चाहिँ नि त्यस्ता किसिमका चाहिँ नि सिचुएसनहरू तयार गर्ने र त्यस्ता व्यक्तिहरू यदि साँच्चै सुध्रिन चाहँदैन र यस्ता गलत मनस्थिति लिएर अगाडि बढ्छन् भने त्यसलाई चाँडोभन्दा चाँडो नियन्त्रण गरेर चाहिँ कानुनी कारवाहीमा ल्याउने हो। यी कारणका लागि पनि प्रहरीले अहिले सशक्त रूपमा एउटा योजना, कार्ययोजना बनाएर नै महिलाहरू विरुद्ध हुने हिंसाका घटनाहरूलाई न्यूनीकरण गर्नका लागि लागिपरिरहेको छ।
के कस्ता कार्य चाहिँ गरिसक्नुभयो तपाईँले र भावी योजनाहरू चाहिँ के के छन् तपाईँका, अलिकति बताइदिनुहोस् न।
होइन, कस्तो छ भने म आएको करिब 6 महिना अब पुग्न लाग्यो, 5 महिना क्रस भयो, 5.5 महिना भयो, 6 महिना क्रस हुन लाग्यो। र म यहाँ आइसकेपछि होइन, यो त मलाई एकदमै संवेदनशील चुनौतीपूर्ण जिम्मेवारी दिएको हो नि होइन। मैले सुरुमा पनि भने यहाँ आउनका लागि सबै लालची हुन्छन् यो ठाउँमा आउनको लागि, र मेरो सौभाग्य वा मलाई विश्वास गरे, राज्यले विश्वास गरे, सङ्गठनले विश्वास गरेर मलाई यो जिम्मेवारी दियो। र मेरो काम भनेको अरू केही फरक होइन, मेरो काम भनेको मलाई दिएका जिम्मेवारी जुन छन् त्यो प्रभावकारी रूपमा गरिदिने, मान्छेले शान्ति सुरक्षाको अनुभूति गर्न पाओस्, अपराध नियन्त्रणको रूपमा अपराध नियन्त्रित होस् र कुनै घटना घटिसके पनि त्यसको अनुसन्धान गरेर वास्तविक चाहिँ अपराधीलाई कानुन दायरामा ल्याउने, यही काम प्रभावकारी रूपमा गरिदिने मैले गर्ने हो। र त्यो मैले सुरुमा पनि भने, अझ पनि भन्छु, अझ पनि काम मेरो यही हो। र यो कामको लागि अब मैले विभिन्न योजनाहरू चाहिँ बनाएको छु होइन।
के कस्ता योजना?
जस्तो योजनाहरू भने कस्तो छ भने मैले के मेरो चाहिँ के हो भने दुईवटा कुराहरू। एउटा कुराहरू के हो भने सङ्गठन वा प्रहरी कर्मचारी आफैमा ठिक हुनुपर्छ होइन। प्रहरी कर्मचारी जहाँ ठिक हुन्छ होइन, त्यहाँ मलाई लाग्छ करिबन मोर देन 50% अपराधहरू त्यसै निरुत्साहित भएर जान्छन्, त्यो त्यसै आफै चाहिँ त्यो कन्ट्रोल भएर जान्छन्। किनभने प्रहरीले राम्रो काम गरिदियो भने, प्रहरीले राम्रोसँग ड्युटी गरिदियो भने, इमान्दारीका साथ काम गरिदियो भने, कसैसँग चाहिँ लोभ लालचमा काम गरिदिएन भने, मेरो जिम्मेवारी पीडा लिएर आएका मान्छेलाई राम्रोसँग सम्बोधन गरिदिने भने, कुनै घटना भएको ठाउँमा चाहिँ तुरुन्त मैले पुगेर रेस्पोन्स गरिदिनु पर्ने गरिदिए भयो भने, भनेपछि पुलिस जहाँ राम्रो हुने बित्तिकै त्यो 50% चाहिँ नि घटनाहरू वा चाहिँ त्यो चाहिँ अपराध नियन्त्रण भइहाल्छ। त्यस कारण एउटा काम मेरो प्रहरीलाई ठिक पार्ने, प्रहरीलाई चाहिँ एकदमै सक्रिय चाहिँ नि अग्रसर गराउने होइन, सक्रिय बनाउने एउटा काम यो म गर्छु। दोस्रो काम भनेको मैले मेरो जुन जिम्मेवारी हो त्यो जिम्मेवारी पुरा गर्नका लागि मेरो सक्रियताले मात्रै त्यो चाहिँ नि प्रभावकारी हुँदैन। त्यस कारणले नागरिकलाई पनि विश्वासमा लिएर अगाडि बढाउने, त्यस कारण चाहिँ नागरिकलाई प्रहरी हाम्रो साथी हो, प्रहरीले काम गर्छ होइन र गरि नै रहेका छन्। त्यस कारण चाहिँ नि उहाँहरूले मात्र चाहिँ नि नसहेको अवस्थामा हामीले पनि सहयोग गर्नुपर्छ वा हाम्रो पनि जिम्मेवारी हो भन्ने कुरा अनुभूत नागरिकलाई गराउने र दुवैसँग सहकार्य गराएर अगाडि बढाउने भन्नाले समुदाय प्रहरी साझेदारी कार्यक्रम जुन अगाडि ल्याएको छ यसलाई एकदमै बृहत रूपमा लगेर प्रहरीको एउटा राम्रो छवि, असल छवि र साँच्चै यो जिम्मेवार रूपमा अगाडि बढेको छ भन्ने किसिमको विश्वास नागरिकलाई दिलाउने, यी दुई काम गर्नको लागि अगाडि बढ्छु। यी दुई काम मैले राम्रोसँग गरिदिएँ भने मलाई लाग्छ यहाँका शान्ति सुरक्षा, अपराध नियन्त्रण, अनुसन्धान काम त्यसै पनि नियन्त्रण रूपमा अगाडि बढिहाल्छ र यसैमा म अग्रसर छु र यसैका लागि विभिन्न योजना बनाएका छौँ। पब्लिकमा कसरी जाने होइन, पब्लिकमा कसरी चाहिँ गइकन चाहिँ नि मान्छे आफ्ना कुराहरू राख्ने होइन, पब्लिकहरू कुन कुन क्षेत्रमा जाने, स्थानीय निकायसँग कसरी जाने होइन, नागरिक समाजसँग कसरी जाने, स्कुलमा कसरी जाने, महिलाको क्षेत्रहरूमा कसरी जाने र यी क्षेत्रमा काम गरिरहेका मान्छेहरूलाई कसरी एकत्रित भएर होइन, यहाँ छ नि त महिलाको सम्बन्धमा काम गर्ने विभिन्न सङ्घ संस्था छन् होइन, बालबालिका उसमा गर्ने यी जति पनि सङ्घ संस्थाहरूलाई एकीकृत रूपमा लगेर समाजमा रहेका जति पनि समस्याहरू छन्, चाहे ती लागु औषधका हुन्, चाहे ती मदिराका हुन्, चाहे ती महिला हिंसाका कुरा हुन्, चाहे साइबर क्राइमका कुरा हुन्, यी समस्याहरूलाई चाहिँ नि उहाँहरूकै सक्रियता सजगताले चाहिँ नि यसलाई नियन्त्रण गर्न जाने मेरो यो दुईटालाई चाहिँ नि प्रमुख रूपमा लगाएर विभिन्न कार्यक्रमहरू गर्दै जाने भन्ने मेरो योजना चाहिँ हो।
नागरिकहरूले तपाईँबाट बढी अपेक्षा र आशा पनि राखिरहनु भएको छ होइन, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले के भन्छु भने जागिर खाँदाखेरि शपथ लिन्छन्, म नागरिकको सेवा गर्छु, म इमान्दार भएर काम गर्छु होइन, र म सक्रिय भएर काम गर्छु भनेर भनेका हुन्छन्। तर जसै जसै सेवामा प्रवेश गर्छन् र अवस्था र स्थितिले गर्दाखेरि कहिलेकाहीँ आफूलाई दिएको दायित्व विरुद्धका काम पनि गरिरहेका छन् होइन, गरिरहेका छन्, प्रहरीले गरिरहेका छन्। त्यस कारणले म के भन्छु भने ती गलत प्रवृत्तिमा लागेका प्रहरी वा ती गलत प्रवृत्तिमा लाग्ने व्यक्ति विशेषहरू जो तपाईँको समाजमा छ, प्रहरी पनि त्यहीँ बसेर काम गरेका छन्, तपाईँले देख्नुहुन्छ सङ्गठन, मैले कतिपय कुराहरू देख्दिनँ तर स्थानीय नागरिकहरूले त देखिरहेका हुन्छन् नि, तपाईँले देख्नुहुन्छ प्रहरीले कसरी काम गरिरहेका हुन्छन्।
बदमासी गर्ने, गलत गर्ने, अपराध गर्ने, शान्ति सुरक्षा भङ्ग गर्ने पनि तपाईँहरूकै अगाडि पछाडि रहेका हुन्छन्, होइन? त्यसकारणले नागरिकहरू सचेत भइदिउँ, प्रहरीलाई विश्वास गरेर अगाडि बढौँ र प्रहरीलाई सुदृढ गरिदिनका लागि प्रहरीभित्र भएका विकृति विसङ्गतिलाई पनि पहिचान गरेर सम्बन्धितमा जानकारी गराउने र प्रहरीका हरेक काम कारवाहीहरू जुन कानुन सम्मतहरू छन् त्यस्ताहरूमा चाहिँ सहयोग गर्दै गइदिनुको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु तपाईँको यो मिडिया मार्फत। र मलाई लाग्छ यसरी हामी दुवै पक्ष प्रहरी र नागरिक दुवै सहकार्य गरेर अगाडि बढ्यो भने मलाई लाग्छ तपाईँले चाहेको पनि शान्ति सुरक्षा, अपराध नियन्त्रण र एउटा समुन्नत समाज हो। प्रहरीले पनि त्यही काम गर्नको लागि अगाडि बढेको हो। तपाईँको चाहना र प्रहरीको चाहना एउटै हो र यो चाहना चाहिँ नि दुवैको एउटै चाहना चाहिँ नि सफल बनाउनलाई चाहिँ हामी सफल हुन्छौँ, होइन? त्यस कारणले चाहिँ नि सहकार्य गरेर अगाडि बढौँ भन्ने कुराहरू चाहिँ नि म तपाईँ मार्फत राख्न चाहन्छु।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि एकदम धन्यवाद, मेरो कुरा राख्न मौका दिनुभयो।